ठिक छ, अघि नै मैले के अरे तपाईहरुले जे जे कुरो भन्नुभएको थियो, प्रार्थना गर्नुपर्ने जे कुराहरू थियो ती कुराहरू लिएर तपाईहरुको सामने आएँ, तपाईहरुलाई बताइदिएँ। अहिले चाहिँ तपाईहरुले भन्नुभएको कुरा लिएर आएको छैन मैले, कसैले कुनै व्यक्तिले भन्नुभएको कुरो लिएर आएको छैन मैले। अहिले चाहिँ परमेश्वरको वचन, परमेश्वरले जे देखाउनु भएको छ सोही कुरो लिएर आएको छु। त्यस कारणले गर्दाखेरि मलाई विश्वास छ तपाईहरु हरेकले, मण्डलीले आज परमेश्वरले जे देखाउनु भएको छ, जे दिनुभएको छ, सो कुरो सुन्नलाई तपाईँ एकदमै तयारी हृदय लिएर आउनुभएको छ। र अहिले बत्ती आएन, नत्र यहाँ हामी हेर्न पाउँथ्यौँ। तपाईहरूले पनि बाइबल, आफ्नै बाइबल पल्टाउनै पर्ने हुन्छ। म पनि बाइबल, मेरै बाइबल पल्टाउँछु है। अब हामी यो सेसनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ। तब हामी सबैले आफ्नै लागि प्रार्थना गरौँ र आज परमेश्वर जुन वचनको खण्डबाट बोल्दै हुनुहुन्छ सो मेरो लागि र म सोही अनुसार सो बमोजिम म जिउँछु, प्रभुसँगको सम्बन्धलाई अझ मजबुत बनाउँछु भनेर प्रार्थना गर्नुहोस्। आउनुहोस् प्रार्थना गरौँ। हे परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ आजको दिनको लागि। तपाईँ सर्वोच्चमा विराजमान हुनुहुने, प्रेममा भरपूर परमप्रभु परमेश्वर, अनि यो संसारलाई, स्वर्गलाई प्रभु परमेश्वर पिता तपाईँले नै भरिराख्नु भएको छ। भरपूर गर्नुहुने परमेश्वरलाई धन्यवाद। आज जुन वचनको खण्डद्वारा प्रभु जे बोल्दै हुनुहुन्छ मण्डलीको लागि, मण्डलीको सुधारको लागि, तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरको तपाईँसँगको सम्बन्धलाई मजबुत बनाउनको लागि नै तपाईँ परमेश्वर बोल्दै हुनुहुन्छ। प्रभु बोल्नुहोस्, तपाईँको वचनहरू, रहस्यका कुराहरू तपाईँले नै प्रष्ट पारिदिनुहोस्, प्रकाश गरिदिनुहोस् भन्दै धन्यवाद साथ आशिष माग्छौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। र आज परमेश्वरको वचनबाट मैले एउटा शीर्षक यहाँ लिएर आएको छु, त्यो चाहिँ अति उच्चमा हुनुहुने प्रभु परमेश्वर। अति उच्चमा हुनुहुने परमप्रभु परमेश्वर चाहिँ पृथ्वीको तल्लोभन्दा तल्लो भागसम्म ओर्लनु भइकन हामी तल भएका मानव जातिलाई पनि माथि स्वर्गमा लाने बन्दोबस्त परमेश्वरले गर्नुभएको छ। उच्चमा हुनुहुने परमेश्वर तर पृथ्वीको तल्लो भागसम्म उहाँ ओर्लनु भएर झरिकन हामी तल भएका मानिसलाई माथि लाने बन्दोबस्त स्वयं उहाँ परमेश्वरले नै गर्नुभएको छ। पढौँ हामी एफिसी 4 अध्यायको, एफिसी 4 अध्याय 8 देखि 10 सम्म यो खण्ड पढौँ। अलि बत्ती नभएको कारणले गर्दाखेरि अँध्यारै हुने रहेछ है। यहाँ यस प्रकार लेखिएको छ, यसकारण यसो भनिएको छ। ध्यानसँग हेर्नुहोला है तपाईँको बाइबलमा, बाइबल नहुनुहुने, जोसँग छैन, जो पढ्न जान्नुहुन्न, मैले पढेको चाहिँ राम्रोसँग सुन्नुहोला। फेरि यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। आमेन। मैले यो जुन आज शीर्षक लिएर आएँ, उच्चमा हुनुहुने परमप्रभु परमेश्वर चाहिँ पृथ्वीको तल्लो भागसम्म झरिकन तल भएका मानिसलाई माथि लाने जुन बन्दोबस्त सम्पूर्ण काम उहाँले गर्नुभयो भन्ने शीर्षकमा लिएर आएँ। तर यो शीर्षकमा म एकछिनपछि जानेछु, त्योभन्दा अगाडि एउटा कुरा तपाईँहरूलाई प्रश्न पार्न मन लाग्यो। यसका लागि केही खण्डहरू पनि म पढ्छु। यो अहिलेको विषयभन्दा अलिकति अर्कै कुरो, किनभनेदेखि तपाईँ हामी बाइबल पढ्दै जाँदाखेरि शब्द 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 हामीले ध्यान दिँदैनौँ। कतिपटक एक दुईवटा शब्दले गर्दाखेरि तपाईँ हामीलाई एकदमै अड्काउँछ है, यो के हो भन्ने जस्तो लाग्छ। हाम्रो प्रभु एउटै, हाम्रो प्रभुलाई विश्वास गरिकन तपाईँ र म हामी उद्धार पाइकन उद्धारकर्ता प्रभुको कारणले गर्दाखेरि हामी स्वर्ग जान चाहन्छौँ। हामीले स्वर्ग जाने हक अधिकार पाएका छौँ, ठिक हो? स्वर्ग जाने हक अधिकार पाएका छौँ। तर एउटा तपाईँ हामीलाई अलि रणभुल्लमा पार्ने, भ्रममा पार्ने एउटा कुरो यहाँ के छ भनेदेखि 10 पदमा यहाँनिर सारा स्वर्गहरू भनेर भनेको छ। भन्नाले स्वर्ग कतिवटा छ त? तपाईँ हामीले प्रभुलाई विश्वास गरेका छौँ, कुन स्वर्गमा हामी जाने त? उसो भए कुन स्वर्गमा चाहिँ हामी पर्ने? किन स्वर्ग त यहाँ एउटै भनेर भनेको छैन, यहाँ सारा स्वर्गहरू भनेर भनेको छ। के हो यो सारा स्वर्गहरू भनेको? अनि यहाँनिर यो कुरो गर्दै जाँदाखेरि नेपाली बाइबलमा यहाँ यो जहाँ जहाँ यो स्वर्गहरू भन्ने कुरो छ, अन्य अन्य शब्द अरू अरू खण्डहरूमा पनि आकाशहरू भनेर लेखिएको छ। तर नेपालीमा जहाँ जहाँ यो आकाश र आकाशहरू भन्ने शब्द छ, त्यहाँ त्यहाँ इङ्ग्लिस बाइबलमा इङ्ग्लिसमा चाहिँ हेभन भनेर हेभन शब्द प्रयोग गरिएको छ, जुन शब्दको अर्थ स्वर्गै हो। अघि नै मात्र भजन सङ्ग्रह 89 को 5 देखि 8 सम्म पढ्दाखेरि मैले पनि त्यहाँ याद गरेँ, 6 पदमा त्यहाँ छ कि हाम्रो परमेश्वरलाई आकाशका त्यस्तै के कोसँग तुलना गर्न सकिन्छ भनेर लेखाएको छ, आकाशका। अनि त्यो मैले इङ्ग्लिस बाइबलमा पनि हेरिहालेँ है, त्यहाँ पनि त्यो आकाश भने पनि आकाशै भन्ने अर्थ लाग्ने शब्द छ कि इङ्ग्लिसको भनेर त्यहीँ मैले एकछिनपछि हेरेँ। हेर्दाखेरि त्यो ठाउँमा पनि भन्नाले भजन सङ्ग्रह 89 को 6 पदमा नेपालीमा जहाँ आकाश भन्ने छ, इङ्ग्लिसमा त्यहाँ पनि हेभन भन्ने शब्दै छ है, जो स्वर्ग हो। अनि यहाँ एफिसीको यो 10 पदमा चाहिँ सारा स्वर्गहरू भनेर भनेको छ। यसले तपाईँ हामीलाई एकदम कन्फ्युज गर्छ, भ्रममा पार्न सक्छ है। अनि यो शब्द चाहिँ अरू अरू ठाउँमा पनि छ, यो पढ्न मात्रै है, तपाईँहरूले बाइबल पल्टाउन तयार भएर बस्नुहोस्। एकजनाले व्यवस्था 10 अध्यायको 14 पद, अलि छिटो छिटो हामी जाउँ है, म तपाईँहरूलाई यो प्रश्न पार्नलाई मात्रै यो अलि कन्फ्युज होला भनेर हो। व्यवस्था 10 को 14 अनि अर्को अय्यूब 14 को 12 एकजनाले तयार गरिराख्नुहोस्। अय्यूब 14 को 12, 2 पत्रुस 3 को 12। यो व्यवस्था 10 को 14 पाउनु भएको छ कि छैन म पढिदिन्छु है त। 10 को 14 मा यहाँ यसरी लेखिएको छ, आकाशहरू है, यहाँ हेभन्स भनेर इङ्ग्लिसमा छ, स्वर्गहरू भनेर छ यहाँ पनि है। यो एफिसी 10 को 10 पदमा लेखा जस्तै नै आकाशहरू, सर्वोच्च आकाश मण्डलहरू, यो पनि त्यस्तै स्वर्गहरू भन्ने कुरो। र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। जतिवटा स्वर्ग भए पनि है, यसको अर्थ चाहिँ हाम्रो प्रभु परमेश्वरकै हो, याद गर्नुहोस्। अनि त्यस्तै पाउनुभयो अय्यूब 14 को 12 अनि 2 पत्रुस 3 को 12। अय्यूब कसैले पाउनुभयो 14 को 12? एकदम तयार भएर बस्नुहोला। अय्यूब 14 को 12, अलि छिटो भनेको खोइ कसैले पनि म पढिदिन्छु भन्नुभएन।
त्यसरी नै मरणशील मानिस ढल्छ र कहिल्यै उठ्दैन। जबसम्म आकाशहरू मेटिँदैनन्, मानिसहरू बिउजने छैनन् अथवा आफ्ना निद्राबाट तिनीहरू फेरि कहिल्यै उठ्ने छैनन्।
ल, त्यहाँ पनि आकाशहरू भन्ने छ, जबसम्म मरणशील मानिस ढल्दैन भनेर भनेको छ। अनि त्यसपछि आकाशहरू भनेको छ है, त्यहाँ पनि स्वर्ग हेभन्स त्यहाँ पनि। अनि दोस्रो पत्रुस 3 को 12,
तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको राखमा पग्लनेछन्।
आकाशहरू भस्म भएर जानेछन्, ती जतिवटा स्वर्गहरू अरू अनि ती आकाशहरू भए तापनि ती एक दिन के हुनेछन्? ती सबै भस्म भएर जानेछन्। अनि त्यस्तै प्रकाश 20 को 11, प्रकाश 20 को 11 यहाँ यसरी लेखिएको छ 20 को 11 मा, तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ।
उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। भन्नाले भर्खरै यता पढिएको जुन ती आकाशहरू भस्म भए भनेर भनेको छ होइन, हो यहाँनिर चाहिँ के भनेको छ, ती आकाश र पृथ्वी भागेर गए र हाम्रो परमेश्वरको सामने तिनीहरूको लागि बस्ने ठाउँ कतै पनि पाइएन। हाम्रो परमेश्वर मात्र जो सिंहासनमा विराजमान हुनुहुन्छ। अब यहाँनिर मैले भन्न खोजेको के हो त भनेदेखि यसरी स्वर्गहरू धेरै छ, स्वर्गहरू धेरै छ, याद गरिराख्नुहोस् है। अनि यी विभिन्न धेरै स्वर्गहरूमा बस्ने ईश्वर भनाउँदाहरू, विभिन्न प्रकारका देवी देवताहरू, ईश्वरहरू पनि फरक फरक नै छन् है, फरक फरक नै छन्। अनि बाइबलमा पनि त्यस विषयमा यहाँ विभिन्न खण्डहरूमा लेखिएको छ। यो कुरो पनि म तपाईँहरूलाई पढिदिन्छु ती खण्डहरू पनि। अब आकाशहरू स्वर्गहरू भनेर हामीले पायौँ नि होइन, स्वर्गहरू एउटा मात्र होइन, स्वर्गहरू भन्ने कुरो यहाँ छ। भनेपछि अवश्य पनि ती स्वर्गहरूमा बस्ने प्रभुहरू पनि हुन्छन् होइन, ईश्वरहरू प्रभुहरू पनि हुनपर्छ। ल पढ्दै जाउँ त। उसो भए भजन सङ्ग्रह 136:3, अनि अर्कोले पढ्दै राख्नु होला पहिलो तिमोथी 6:15। भजन सङ्ग्रह 136:3, 136:3 यहाँ यसरी लेखिएको छ। तपाईँहरूले यो पहिलो तिमोथी 6:15 र प्रकाश 17:14 पढ्दै राख्नु होला है। यो प्रभुहरूका परम प्रभुलाई धन्यवाद देऊ। प्रभुहरूका परम प्रभु, हाम्रो प्रभु चाहिँ प्रभुहरूका अरू धेरै प्रभुहरूका पनि प्रभु परम प्रभु हुनुहुन्छ है। अरू धेरै अरू प्रभुहरू पनि छन्, किनभने धेरै स्वर्गहरूमा बस्ने। अनि त्यस्तै पहिलो तिमोथी 6:15 पाउनुभयो, पहिलो तिमोथी 6:15,
अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ।
ल प्रभुहरूका महाप्रभु, राजाहरूका महाराजा, राजाहरूका महाराजा, हाम्रा महाराजा, प्रभुहरूका महाप्रभु परमेश्वर हाम्रो प्रभु र प्रभुहरू, यो हरू जोडेको छ है। मैले यो कुरोमा जोड दिएको तपाईँहरूलाई, बुझ्नुभयो त? प्रकाश 17:14।
तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नेछन्, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ नि बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्।
धन्यवाद। के अरे धेरै स्वर्गका धेरै प्रभुहरू, धेरै ईश्वरहरू मिलेर आएर हाम्रो प्रभु जो थुमा हुनुहुन्छ उहाँको विरुद्धमा लडाइँ गर्न आउनेछन्, लडाइँ गर्न आउनेछन् र हाम्रो प्रभुले तिनीहरूलाई हराउनु हुनेछ। बुझ्नुभयो त? 17:14 फेरि एकपटक पढौँ है। यो 17:14 यो कसरी हामीले बुझ्नुपर्छ भन्ने कुरो 17:14 फेरि एकपटक।
तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नेछन्, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ नि बोलाइएका, चुनिएका र विश्वासयोग्य हुनुहुन्छ।
लौ धन्यवाद। ती सबै स्वर्ग, अरू स्वर्गहरूका अरू ती प्रभुहरू मिलेर हाम्रो थुमा, हाम्रो प्रभुहरूका प्रभु महाप्रभुको विरुद्धमा युद्ध गर्न आउनेछन्, युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नेछन्, जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। त्यसकारण उहाँले जित्नुहुन्छ र उहाँको साथमा राजाहरूका पनि राजा महाराजाको साथमा हुने चाहिँ तपाईँ हामीले है, जित्नु हुने जितारू है, उहाँ महान प्रभुको साथमा हुने चाहिँ तपाईँ हामीहरू हौँ। त्यसकारण धेरै स्वर्गहरू, धेरै स्वर्गहरूका धेरै प्रभुहरू छन्, तिनीहरूले नै हो अहिले संसारमा विभिन्न मानिसहरूलाई अल्मलाइराखेको, भ्रममा पारिराखेको। त्यसकारण तपाईँ हामी चाहिँ होसियार हुनुपर्छ। यो प्रकाश 19:6 पनि, 19:16 पनि एकपटक पढिहालौँ है। 19:16 एकपटक पढौँ।
यहाँनिर 19:16 यसरी लेखिएको छ, 19:16, उहाँको पोसाक र तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अङ्कित छ। उहाँको, हाम्रो प्रभुको, उहाँको कहाँ कहाँ अरे पोसाक र पोसाकभरि अनि उहाँको तिघ्रामा समेत राजाहरूका पनि राजा र महाराज प्रभुहरूका पनि महाप्रभु भनेर उल्लेख गरिएको छ, अङ्कित गरिएको छ। उहाँ चाहिँ तपाईँ र मेरो प्रभु हुनुहुन्छ। अनि यो धेरै स्वर्गहरू भनेर भनेको यो के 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 आदि इत्यादि भनेको चाहिँ के हो थाहा छ? तपाईँ हामीले प्रभुलाई विश्वास गरेर आउनुभन्दा अगाडि सुन्ने गरेको तीन त्रिलोक 14 भुवन भन्छ नि है। कसै कसैले कहिलेकाहीँ भन्ने गर्छ नि, तँलाई अहिले नै यहीँ तीन त्रिलोक 14 भुवन देखाइदिउँला नि भन्छ नि है, खतम गरिदिउँला भनेर भने हो नि। हो, तीन त्रिलोक 14 भुवन भनेको यही नै हो। अनि तपाईँहरूले यो पण्डित यो के अरे चन्द्रप्रकाश शर्माको एउटा भिडियो छ, तीन त्रिलोक 14 भुवन भन्ने नै, यो हेर्नुभयो भने पनि तपाईँहरूलाई राम्रोसँग बुझ्न तीन त्रिलोक 14 भुवन भने के हो भन्ने विषयमा राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यो भिडियो मसँग पनि छ सानो, तपाईँहरू हेर्नुहुन्छ भने मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हो, त्यस कारणले गर्दाखेरि यो तीन त्रिलोक 14 भुवन जतिवटा पनि भुवन र लोकहरू भए तापनि ती सबैभन्दा माथि सिंहासनमा विराजमान हुने चाहिँ तपाईँ र मेरो प्रभु हुनुहुन्छ। त्यसकारण यहाँ स्वर्गहरू भनेर उल्लेख भए तापनि, आकाशहरू भनेर उल्लेख भए तापनि, प्रभुहरू ईश्वरहरू भनेर उल्लेख भए तापनि अब तपाईँ र म हामी भ्रममा नपरौँ र कन्फ्युजनमा नपरौँ। हामी तपाईँ हाम्रा प्रभु चाहिँ ती स्वर्गहरू ती लोकहरू भन्दा पनि उच्चमा विराजमान हुनुहुने, उच्चमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर महाप्रभुका चेलाहरू, उहाँको साथमा बस्नेहरू हौँ भनेर हामीले यहाँनिर थाहा गऱ्यौँ है। ल, यो स्वर्गहरू भनेको कारणले गर्दाखेरि तपाईँहरूलाई के अरे तपाईँ हामी भ्रममा परौँला भनेर अलिकति यो यससँग सम्बन्धित कुराहरू बताएको हुँ है। म अब सरसर्ती अघिनको हाम्रो मुख्य शीर्षकतिर जानु पर्दाखेरि हाम्रो प्रभु जो उच्चमा विराजमान हुनुहुन्छ, अहिले हामीले हेरिहाल्यौँ, महान उच्चमा विराजमान हुने परमेश्वर चाहिँ पृथ्वीको तल्लो भागसम्म ओर्लनु भइकन तपाईँ हामी जस्तालाई, हामी निकम्मालाई उहाँले माथि लाने बन्दोबस्त कसरी गर्नुभयो ती कुराहरू हामी चाहिँ हेर्छौँ है, कि उहाँले माथिका कुरा र तलका कुरा र आफ्नो कुरा, आफू जो महान हुनुभएर पनि प्रभुहरूका पनि प्रभु, महान प्रभु हुनुभएर उच्चमा, उच्चभन्दा पनि महान उच्चमा विराजमान हुनुभएर पनि उहाँले ती बीचमा एउटा एकता प्राप्त गर्नुभयो, एउटैपना एकता उहाँले प्राप्त गर्नुभयो। अनि यो चाहिँ क्षणभरको लागि, एक क्षणको लागि होइन, सधैँको लागि, अनन्तको लागि उहाँले यसरी एकता प्राप्त गर्नुभयो। यो क्षणभरको लागि भइदिए भए तब हामी येशू प्रभुलाई विश्वास गरेर स्वर्गमा उहाँको साथमा हामी जान सक्दैनथ्यौँ, हामी समर्थ हुन सक्ने थिएनौँ। त्यस कारणले गर्दाखेरि यो के अरे यो एकता प्राप्त गर्ने कुरोमा, एकता प्राप्त गर्ने कुरोमा परमप्रभु उहाँ परमेश्वरले हाम्रो निम्ति के के गर्नुभयो, म तपाईँहरूलाई सरसर्ती यो एकताकै विषयमा चारवटा कुरा अहिले बताउँछु, चारवटा कुराहरू बताउँछु। त्यो एकतामा एउटा पहिलो कुरो के हो त भनेदेखि जुन यो एकताहरू चाहिँ हामी पृथ्वीमा भएका यो तल्लो भागमा भएकाहरूलाई माथिल्लो भागमा उच्च सिंहासनमा उहाँसँग रहन हामीलाई पुर्याउनको लागि, त्यहाँ लानको लागि यो एकताको आवश्यकता थियो, नभई हुन्न थियो। त्यस कारणले यो बन्दोबस्त उहाँले गर्नुभयो, त्यसको लागि उहाँले धेरै मूल्य चुकाउनु पर्यो। अनि त्यसमध्ये पहिलो चाहिँ उहाँ परमेश्वरको यो ईश्वरीय व्यक्तित्व, डेटी हुन्छ है, ईश्वरीय व्यक्तित्वको महानता र उहाँको मानवीय व्यक्तित्वको आज्ञाकारिताको यो जुन महानता छ त्यस बीचमा एकता उहाँले प्राप्त गर्नुभयो। यो कुरा अलिकति बुझ्न गाह्रो गाह्रो छ है, अप्ठ्यारो हो। अब यो ईश्वरीय व्यक्तित्व भन्नाले येशू ख्रीष्ट प्रभुको ईश्वरीयपना, उहाँ संसारमा मानव रूप लिएर आउनुभयो हो, मानव रूप लिएर आउनुभयो आमाको मरियम, कन्या मरियमको कोखबाट। अनि उहाँको यो ईश्वरीय व्यक्तित्व कसरी झल्किन्छ, देखिन्छ त भनेदेखि यो सरस्वती भन्नुपर्दाखेरि तपाईँहरूलाई थाहा छ, प्रभु येशू ख्रीष्टको जन्म हुनुभन्दा अगाडि उहाँको विषयमा भविष्यवाणी गरिएको थियो, स्वर्गदूतले भविष्यवाणी गरेका थिए। तब हाम्रो गर्भधारण हुनुभन्दा अगाडि कसैको पनि भविष्यवाणी भएको छैन। यो ईश्वरबाट भएको, परमेश्वर स्वयंबाट भएको। त्यसकारण उहाँमा ईश्वरीय व्यक्तित्व छ। उहाँ कन्या मरियमको कोखबाट जन्मनुभयो, ईश्वरीय व्यक्तित्व है, अविवाहित कन्याबाट। अनि यस्तै गरिकन प्रभु येशू ख्रीष्ट उहाँमा जुन अधिकार थियो, उहाँले मरिसकेकोहरूलाई पनि ब्युँताउनु भयो। प्रकृतिमाथि उहाँले अधिकार चलाउनु भयो, चलिरहेको आँधी बेरीलाई उहाँले रोक भनेर अधिकार चलाउनु भयो, तुरुन्तै रोकिगयो। यी अधिकारहरू हेरेर पनि येशू ख्रीष्टमा ईश्वरीय व्यक्तित्व भएको हामी देख्न सक्छौँ। यी आदि इत्यादि कुराहरू, विभिन्न कुराहरू छन् है। प्रभु येशू ख्रीष्ट जो मर्नुभयो उहाँ पुनरुत्थान भएर आउनुभयो। तब हामी तुरुन्तै पुनरुत्थान भएर आउँदैन। उहाँको ईश्वरीय व्यक्तित्व, उहाँ ईश्वर अनि पुरा मानव स्वभाव लिएर यस संसारमा उहाँ आउनुभयो। उहाँको मानवीय स्वभाव, उहाँको जुन प्रकारको एउटा मानवीय व्यक्तित्व, उहाँलाई भोक लाग्यो, उहाँ एकदम चिन्तित हुनुभयो, रुनुभयो। लाजरस मर्दाखेरि चिहानमा लाँदाखेरि उसको दिदीहरूले है, प्रभु येशू ख्रीष्ट रुनुभयो। यो मानवीय स्वभाव हो, यो रुने भन्ने कुरो हो कि होइन? मानवीय स्वभाव हो प्रभु येशू ख्रीष्टको। उहाँ थाक्नुभयो, हिँड्दा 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 थाक्नुभयो, बस्नुभयो। अनि उहाँले पीडा दुःख भोग्नुभन्दा पहिला उहाँलाई जुन कुरो थाहा भयो, त्यसपछि बगैँचामा गएर प्रार्थना गर्नुभयो। त्यो गाह्रोपनले गर्दाखेरि उहाँको पसिना आयो। हामी जब धेरै मेहनत परिश्रम गर्छौँ पसिना झर्छ होइन? प्रभु येशू ख्रीष्टको पनि पसिना झर्छ। यसरी उहाँमा जुन प्रकारको मानवीय गुणहरू पनि हामी देख्छौँ। यसरी ईश्वरीय गुण, ईश्वरीय स्वभाव र मानवीय गुण, मानवीय स्वभावको जुन प्रकारको त्यहाँनिर एकता छ, अनि प्रभु येशू ख्रीष्ट त्यो सम्पूर्ण प्रकारको दुःख सहन गर्न भोग्नलाई माथिबाट पिता परमेश्वरले जुन आज्ञा गरेर पठाउनु भयो, आदेश दिएर पठाउनु भयो, त्यो आज्ञा पालन गर्नु, आज्ञाकारी हुनुभयो उहाँ हो। त्यहाँनिर हामी एकता देख्छौँ है, त्यहाँनिर हामी एकता देख्छौँ। यसरी चाहिँ हामी के देख्छौँ त भनेदेखि उहाँ प्रभु येशू ख्रीष्ट जस्तो महानमा महान, त्योभन्दा महान हुने भन्ने कुरो नै छैन। हेर्नुहोस् है, उहाँभन्दा महान अरू कोही छैन। उच्चभन्दा उच्च, त्यति उच्च उहाँ, त्योभन्दा उच्च अरू कुनै छैन, अरू कतै छैन। अहिले हिमालहरूमा उच्च हिमालको नाम के हो? हजुर, सगरमाथा। सगरमाथा भन्दा उच्च हिमाल अरू छैन, हो कि होइन? छ त? छैन। छ भने त मैले अघि सोद्धाखेरि तपाईँहरूले भनिहाल्नुहुन्थ्यो। यो नेपालको मात्र होइन, विश्वकै शिखर, उच्च शिखर भने जस्तै। अनि त्यस्तै गरिकन यो कुनै देशको एउटा राज्यको राजा हुन्छ अथवा राष्ट्रपति हुन्छ। कुनै सानसानो देशहरूको एउटा समूहको भनौँ भने साम्राज्य।